धेरैजना साथीहरूले आफ्नै कन्टेन्टमा भिडियो बनाउनु पर्यो, अरूको विषयमा किन बोल्नु, पत्र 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 तिम्रो काम छैन भनेर भनेपछि म चाहिँ आफ्नो कन्टेन्ट खोज्न निस्किसकेँ साथीहरू होइन। फाइनली तपाईँहरूलाई म देखाउँछु म कुन ठाउँमा छु भनेर। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। कतिपय मान्छेहरू यहीँको बसोबास गर्ने मान्छेले हेऱ्यो भने त पक्कै पनि थाहा पाउनुहुन्छ, तर अन्तको मान्छेले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई नयाँ ठाउँ लाग्नेछ। म एकदम राम्रो राम्रो ठाउँहरू देखाउनेछु हजुरहरूलाई होइन। तर फेरि यस्तो हुन्छ क्या साथीहरू, अब म घुम्न पाउँदैन, डुल्न पाउँदैन होइन, आफ्नो कन्टेन्टमा भिडियो बनाउन पाउँदैन क्या। अब घरभित्रै त के कन्टेन्ट हुन्छ र होइन। यसो डुल्न पाएँ, साथीभाइहरूसँग खाएको लाएको, ए सानो भाइलाई हेर है, अनि त्यस्तो गर्न पाए पो त होइन, अलिकति रमाइलो पनि हुन्छ हेर्नेलाई। अब त्यो घरभित्र मैले कामै गर्न पाउँदैन, फर्स्ट अफ अल त मेरो बच्चाले मलाई छोड्दै छोड्दैन, अनि त्यसपछि आफ्नो कन्टेन्टमा भिडियो बनाउन अलिकति लाइक त्यस्तो नभ्याउने भएर मैले चाहिँ यसो अब च्यानललाई पनि कन्टिन्यू राखिराखौँ, पछिको कुरा पछि नै छ भनेर मैले चाहिँ त्यसरी भिडियोहरू बनाइरहेको हुन्छु। कतिपय मान्छेहरूलाई दुःख पनि लागेको हुन्छ र त्यसमा मैले नराम्रो त कसैको केही चिताएको पनि हुँदैन र भनेको पनि हुँदैन। अनि बेबोको खेदो खन्यो भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने मैले बेबोको खेदो खनेको छैन। यहाँ गाडीको आवाजले खै सुनिरहेछ या छैन होइन, मैले राम्रो राम्रै कुराहरू गरिरहेको हुन्छु, बट मान्छेहरूलाई त्यस्तो लाग्छ, लाग्ने मान्छेलाई के गर्न सकिन्छ। म हजुरहरूलाई देखाउँछु है त यहाँको ठाउँ। टक्क लाएर यो कति ठुलो पुल छ, यहाँनिरमा मेरो छोरी हुनुहुन्छ। मेरो छोराले चाहिँ अति नै सताइराखेको छ यहाँ खेल्न, यस्तोमा झुन्डिन्छु भन्छ क्या, यस्तोमा झुन्डिन्छु भने यहाँबाट चिप्ल्यो भने जाँदैन त यो सिलगढी गुडी यत्रो छाँगो छ। अनि यहाँनिरमा के मन्दिर पनि भन्छ होइन, अनि मञ्जुश्री पार्क हो खासमा चाहिँ यो। हामी आएको यहाँनिर झुलुङ्गे पुल छ। मेरो बाबुले खासै भिडियो बनाउन दिँदैन क्या, ऊ सुतेको बेला, यता कता भएको बेला, अघि पछि काम पनि हुन्छ, बाहिर हिँड्नुपर्छ, धेरै कुराहरू हुन्छ होइन। त्यो कुरालाई म्यानेज गरेर मैले अलिकति आफ्नो मनमा लागेको थट्सहरू बोलिरहेको हुन्छु। अब धेरैजनालाई दुःख पनि लाग्दो रहेछ, दुःख त नमान्न पर्ने त्यस्तो रिजन त केही पनि थिएन। सानो हामी उ त्यहाँ जाऊँ न, झुलुङ्गे पुलतिर जाऊँ न, हुन्छ बाबु उता जाउँ। तर मेरो छोरी स्कुलबाट आउने बित्तिकै मैले कुदाइहालेको, एकचोटि यसो फ्रेस पनि हुन्छ, बच्चा पनि सुतेर उठेको होइन, घरभित्रै कति गुम्स्याउनु, जाऊँ न सानो भनेर ल्याएको, अलि बच्चाले फेरि यता चढ्छु त्यता चढ्छु भनेर बिजोक रुवाइदिन्छ क्या। ल सानो सानो ल हामी उता जाने, ल बाबाको भक्त हो यो चाहिँ। हामी मञ्जुश्री पार्क जाने बाटोतिर जाँदैछौँ। यहाँ त फेरि भित्र पस्न दिइँदैन होला, टिकट लिन्छ होला। अब यहाँ खेल्ने नि त, यहाँ कस्तो राम्रो ठाउँ छ। ऊ काउली छोडेर जानु भएको छ दाइले। ऊ यहाँनिर झुलुङ्गे पुल छ, त्यहाँ जाने। ल पहिला ए कान्छा नो जम्प हेर त, ऊ लडी त गो, उठा सानो उठा, पानीमा यस्तो छ क्या बच्चा। ऊ हेर पानीमा, ल ल यता हो यता, साग साग सबै चिसो भयो। ठिक्क परेछ यसलाई, ठिक्क पर्यो ठिक्क पर्यो। कान्छा के भयो बाबु? हेर्दैछ अब भएन त, ल्याउने बित्तिकै यत्रो उपद्रो गरेपछि अब सकेन खै, फेरि चढ्न थाल्यो ऊ चाक चाक। यस्तो छ साथीहरू, फेरि के कन्टेन्ट बनाउनु, कहाँ जानु, कसरी गर्नु? के भयो? खतरा हल्लिँदो रहेछ। यहाँ ल्याउन, यहाँ आउनु पर्यो नि। अब चिसो लाग्यो, अब के गर्ने? अब यसले यी जुत्ता सुत्ता सबै भिजाइसक्यो, यत्रो साउन्ड आइरहेको छ खोलाको होइन। मेरो साउन्ड आएको छ या आएको छैन मलाई थाहा छैन। यसले अब जुत्ता भिजाएर अब घर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ होइन के सोचेर आएको, के भयो? ल्याउन यहाँ खोला देखाउँ। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ साथीहरू, यस्तो राम्रो छ होइन। यहाँ चाहिँ खतरा सुन एकदम के स स स स स स साउन्ड आइरहेछ। यहाँ खोला छ एकदमै राम्रो, झुलुङ्गे पुलमा छौँ हामी। बाबु सानो यहाँबाट लड्छ यो, यस्तो छ साथीहरू। ए आमा न यसले अलिअलि फोटोसोटो खिचियो साथीहरू। अब यहाँ खासै बस्न दिएन मेरो बाबुले, त्यही भएर अब हामी घर जाँदैछौँ, किनकि यसले जुत्ता पनि भिजाइसक्यो, कट्टु पनि भिजायो। आजको लागि यही कन्टेन्ट भयो, प्लिज यस्तै छ पारा। अब हामीहरू घर जानुपर्ने हुन्छ, गर्मी पनि धेरै भयो मलाई। And thanks for watching this video. मेरो समस्यालाई बुझिदिनु भएको छ भन्ने आशा गर्दछु र त्यही हो साथीहरू।
अनि बाबु स्कुल जाने भएपछि त मैले कन्टेन्टै कन्टेन्ट फालिदिन्छु तपाईँहरूलाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। तपाईँहरूलाई म माथिको दृश्य एकैचोटि देखाउन चाहन्छु होइन, तपाईँहरू पनि आउनुहोस्, एकदमै रमाइलो छ है। माथिको तलको पनि देखाउँछु ल। गर्ने सुज खोल्ने, ल खोलिहालौँ न। यस्तो छ यहाँबाट। अनि माथि एकदमै के हिँड्ने बाटो यस्तो राम्रो बनाएको छ। वेट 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 बाबु, वेट, जस्ट वेट। यहाँ माथि रिसोर्ट पनि छ है साथीहरू। ल बाई बाई, हामी चाहिँ लागेको अब घरतिर। फाइनली घर आएर हातमुख धोएर खाजा नास्ता गरेर होइन, बाबु सुताइसकेँ मैले। अनि त्यसपछि भिडियो मजाले बनाउँछु भनेर गएको मान्छे म है, बनाउन सकेन। किन सकेन भन्नुहुन्छ भने मेरो राइट ह्यान्ड, मेरो पुत्र मसँगै हुनुहुन्थ्यो, उहाँले कहाँ बनाउन दिनुहुन्थ्यो र भिडियो। छुक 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 गरेको गरे घरि यता जान्छ घरि उता झुन्डिन्छ घरि यता पानीमा हाम फाल्छ घरि उता चढ्छ घरि, औ my goodness. अनि त्यसपछि अलिअलि खेलायौँ होइन, धेरै त जसरी लाइक हुन्छ नि खेल्न खोज्छ के ऊ धेरै जसो, अब भित्रै पनि कति राख्नु भनेर बाहिर लगेर यसो हाम्रो भ्युवर्सहरूको पनि मन मस्तिष्क चेन्ज गरिदिउँ न त, ल यसको पनि भिडियो यसो बाहिरको आयो भन्ने गराउँ न त भनेर गएको। सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ भनेर पुरपुरमा हात लगाएर सर्लक्क घर फर्किए साथीहरू। फेरि आएन त कुरा काट्ने समय। तर म यस्तो गर्नेछु, घरिघरि आफ्नो मनमा लागेका कुराहरू मैले राख्नेछु। मेरो च्यानललाई पनि मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि जहिले जहिले म बाहिर निस्किन्छु मलाई भिडियो बनाउने मौका मिल्छ, आफ्नो कन्टेन्टमा मैले भिडियो अवश्य बनाउनेछु साथीहरू। हजुरहरू टेन्सनै नलिनु होला। रमाइलो गरेको, खाएको, उफ्रेको, हिँडेको भिडियोहरू पनि चाँडै नै आउनेछ। हजुरहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। यो नैना दिदीको धेरै काम हुन्छ के, धेरै काम हुन्छ। आमामा एउटा दुईटा तिनवटा छोराछोरीको आमा हो, सम्हाल्नु पर्यो, यताउता गर्नु पर्यो, फुर्सद फिटिक्कै हुँदैन। अलिकति फुर्सद भएको समयमा हेरेको जसलाई हामीले माया गर्छौँ होइन, उनीहरूको भिडियो हेरिन्छ, हेरेपछि आफ्नो थट्स राखेको मात्र हो। हजुरहरू धेरै नेगेटिभ सोच्नु पर्दैन, म त्यस्तो मान्छे पनि होइन होइन, अरूको कुरा काट्ने, इधर उधर गर्ने, यहाँ त्यहाँ गर्ने मान्छे होइन। हजुरहरूलाई मैले बोलेको सुन्दाखेरि नराम्रो लाग्न सक्छ अभियसली, त्यसको लागि सरी भन्न चाहेँ। र साथीहरू आजको लागि भिडियो यहीँ राख्न चाहेँ। कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। एन्ड आगामी दिनहरूमा राम्रो राम्रो भिडियोहरू राम्रो राम्रो कन्टेन्टमा बनाउने छु भन्ने प्रतिबद्धता गर्दै फेरि आजको लागि बाई बाई भन्न चाहेँ। एन्ड यस साथीहरू, उडी उडी चुप्पा।